नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी नेपालको राजस्वको तर्फबाट कुरा गर्ने हो, अर्थ व्यवस्थाको कुरा गर्ने हो भने त्यसको निकै महत्त्वपूर्ण अंश मानिने, हिस्सा मानिने, एक ढङ्गले अर्थतन्त्रको ब्याकबोन नै मानिने भन्सार विभागकोले गरिरहेको काम कारबाहीका सन्दर्भमा कुराकानी गर्छौँ। यो सन्दर्भ जोड्न खोजेको चाहिँ भोलि अन्तर्राष्ट्रिय भन्सार दिवस हो, जुन 67औं भन्सार दिवसको रूपमा पनि मनाइँदैछ। र यस सन्दर्भमा नेपालमा भन्सारले कसरी काम गरिरहेको छ, भन्सार भन्ने बित्तिकै आम मानिसको बुझाइमा हरेक विषयलाई भन्सारमा लगेर जोड्ने गरिन्छ। अर्थात् यसको त जागिरै भन्सार जस्तो भएको छ, यो भन्सार हो र, अर्थात् भन्सार नै संसार भन्ने जस्ता विषयहरू चाहिँ जोडिएर आउँछन्। यसको मतलब भन्सार एउटा निकै महत्त्वपूर्ण जागिर खाने अड्डाको रूपमा पनि प्रचलित छ। अर्थ मन्त्रालय अन्तर्गत जाने कर्मचारीहरूको पहिलो रोजाइ भन्सार हुन्छ पनि भन्छन्। यसका पछाडिका पहलुहरू थुप्रै छन्। आज म यिनै विषयमा कुराकानी गर्न गइरहेको छु र मसँग हुनुहुन्छ भन्सार विभागका महानिर्देशक तोयम राय। तोयमजी, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
मैले अघि भने कि भन्सार नै संसार भन्ने चाहिँ एउटा उक्ति जस्तै पनि छ, होइन? अनि कसै मान्छेलाई केही भन्नु पर्यो भनेदेखि यो भन्सार हो र पनि भनेर मान्छेले भन्छन्, होइन? यसलाई त भन्सारै भएको छ भने, कसैले प्रगति गरेको छ, कुनै ठाउँमा राम्रो परेको छ भने यसको लागि त भन्सार भएको छ पनि भन्छ। साँच्चीकै भन्सार जसरी बुझाइ छ त्यस्तै छ भन्सार?
यस्तो हो राजनजी, कस्तो हुँदो रहेछ भने मैले पनि तपाईँले जस्तै पहिले सुनेको त्यही। जतिखेरसम्म म अर्थ मन्त्रालयमा जागिर खान्न थिएँ त्यतिखेर चाहिँ फलानालाई त भन्सारै बनाएको छ, यो त भन्सारमा गएछ भन्ने चाहिँ कुरा सुनिन्थ्यो। तर के रहेछ भने यी पुराना सङ्गठनहरू जुन धेरै लामो समयदेखि कस्टमको कुरा गर्ने हो भने हामी लिच्छवीकालदेखि नै भन्सार कुनै न कुनै रूपमा चाहिँ नेपालमा छ। अब अन्तर्राष्ट्रिय स्तरमा कुरा गर्ने हो भने 1952मा WCO स्थापना भयो र त्यस पछाडि चाहिँ सुधारका चरण व्यापक भएका छन्। हिजो हामी आज नेपालको कुरा गर्दाखेरि आजभन्दा 20 वर्ष अगाडि अथवा 25 वर्ष अगाडि फर्केर गयौँ भने हामीले प्रज्ञापन पत्र चाहिँ हातले काट्थ्यौँ अथवा ह्यान्ड राइटिङ गर्थ्यौँ। आज हामी अटोमेसन सिस्टममा छौँ। आज के भनेदेखि चाहिँ वीरगञ्ज भन्सारमा अथवा नेपालगञ्ज भन्सारमा यो एट the point of टाइममा कुन सामान पास हुँदैछ भन्ने कुरो मैले भन्सार विभागको डिजीले मेरो चेम्बरमा बसेर हेर्न सक्छु। हाम्रा सबै सिस्टमहरू अटोमेसनमा छन्। र अहिले त हामी यतिसम्म गरेका छौँ कि अब हाम्रा मोबाइल खोल्यौँ भने एउटा हाम्रो मोबाइल एप्स छ, त्यो मोबाइल एप्समा कुन वस्तुको कुन HS code हो अथवा क्लासिफिकेसन के पर्छ, कति कति यसमा कर लाग्छ, त्यो चाहिँ सबै प्रष्ट हुन्छ। यदि हामी ट्रान्सपेरेन्ट भइसकेका छौँ। तथापि के भनेदेखि अब हिजो जे देखियो त्यो हिजो देखेका कुरालाई जोडेर भन्ने गरिन्छ। मैले सुनेको पनि कुरा त्यही हो। तर आज मैले के हेरिराखेको छु भने अब अहिले मेरो कस्टम यतिखेर सबै कस्टम करिब करिब खुलिसकेका छ। बिहान करिब 6 बजे खुल्छ, राति 10 बजेसम्म चाहिँ हाम्रा कस्टमर खुलिरहेका हुन्छन्।
तपाईँले यहीँ बसेर पनि त्यहाँ के कस्तो गतिविधि भइरहेको छ भन्ने कुरा चाहिँ अनुगमन गर्न सक्ने प्रणाली पनि विकास गरिसक्नु भएको छ भन्सारमा?
हो, एकदम। हामी चाहिँ के छ भने मूल भन्सारमा अहिले चाहिँ 15वटा भन्सारमा हामीसँग IP camera जोडिएका छन्। हामीले चाहिँ के कुन वस्तु पास हुँदैछ भनेर हाम्रो एउटा के भनेदेखि चाहिँ मोनिटरिङ गर्ने युनिटी छ, त्यो युनिट हेरिरहन्छ। त्योभन्दा बाहेक अनलाइन सिस्टममा के के पास हुँदैछ अथवा पर्यावरणमा के भरिँदैछ, HS code के हो भन्ने कुरा पनि के भने हामीले चाहिँ त्यहीँबाट हेरिराखेका हुन्छौँ। त्यस्तो अवस्था छ। र अर्को चाहिँ फेरि के हो भन्नुहुन्छ भने मान्यो कुनै के भने इम्पोर्टरले अथवा हामी कसैले पनि केही सामान ल्यायौँ भनेदेखि चाहिँ त्यसको कति कर लाग्छ एकदम प्रष्ट, त्यो सामान इन्ट्री गर्ने बित्तिकै यो दर यो यति हो, यति पैसा हो भन्ने कुरो चाहिँ त्यो प्रष्ट त्यो सिस्टममै आउँछ। कुनै कुनै कर्मचारीले कुनै व्यक्तिले के हो भनेदेखि चाहिँ होइन म यति दिन्छु अथवा यति भयो हुन्थ्यो भन्ने कुरा चाहिँ अब कुनै गुन्जाइस छैन।
तर हिसाब तपाईँले यो भनिरहँदाखेरि पनि केही यस्ता तथ्यहरू पनि कहिलेकाहीँ बाहिर आउँछन्, खबरहरूमा आउँछन् कि सामानको चाहिँ अन्डर भ्यालुएसन गर्ने, कम मूल्याङ्कन गर्ने र त्यस्ता सामानहरू कम मूल्याङ्कन गरेर भन्सारबाट छिराएर लिएर आएको सामान चाहिँ बजारमा आउँदाखेरि त्यसको चाहिँ सयौँ होइन कि हजारौँ गुणा बढी मूल्यमा चाहिँ बिक्री गरिरहेको भनेर चाहिँ राजस्वले छापा मारेर चाहिँ सार्वजनिक गरिएका खबरहरू, यी सबै कुराहरू पनि आइरहेका छन्। भनेपछि त्यो काहीँ न काहीँ केही न केही चुक त भइरहेकै कारणले यो सबै भएको होला नि।
होइन, यस्तो हो। अब यहाँ हामी के गर्यौँ भनेदेखि हामी WCO को मेम्बर भयौँ, WTO को मेम्बर भयौँ। त्यहाँ हामीले के भन्यौँ भने कारोबार मूल्यलाई मान्यता दिन्छौँ। कारोबार मूल्य के भन्दाखेरि यदि कुनै इम्पोर्टरले कुनै सामान किन्दा जति मूल्य तिर्छ अथवा भोलि गएर तिर्छ, त्यही हो कारोबार मूल्य। अब हामी भन्सार महसुल कसरी लगाउँछौँ भन्दाखेरि कारोबार मूल्य जतिमा उसले किनेको छ त्यसमा भन्सार बिन्दुसम्म आउँदाखेरि चाहिँ जे जे खर्च भएको हुन्छ, ट्रान्सपोर्टेसन छन्, इन्सुरेन्सका कुराहरू छन्, त्यहाँ सबै कुराहरू जोडेर जति पैसा लाग्छ त्यसमा हामी चाहिँ मूल्याङ्कन गर्छौँ। अब त्यो गरेपछि के भनेदेखि व्यापारीले एलसी खोलेको छ, एलसी खोल्दाखेरि के भनेदेखि चाहिँ क्वान्टिटी त्यहाँ लेखिएको छ, वस्तुको नाम लेखिएको छ, एचएस कोड लेखिएको छ, अनि त्यही इन्भोइस आएको छ। त्यो आइसकेपछि भन्सार बिन्दुमा भन्सारको कर्मचारीले, भन्सारको अधिकृतले के गर्छ भन्दाखेरि चाहिँ कि त्यो मूल्य होइन भने उसले पुष्टि गर्नु पर्यो, होइन भने मान्नु पर्यो। मान्यौँ मैले एक लाख डलरको के भने एलसी खोलेँ भने 1 लाख डलरको सामान आएको छ, इन्भोइस त्यसै छ भने हामीले क्वेसन गर्ने ठाउँ कहाँ? तर यति भन्दा भन्दै पनि तपाईँको प्रश्नमा म जोड्न चाहन्छु, कसरी जोड्छु भन्दाखेरि चाहिँ कोही व्यक्तिले 100 रुपियाँ के भने सामान किनेर ल्याएको छ, अब बजारमा बढी मूल्य भयो भनेदेखि त कसैले के भने धेरै नाफा लियो कि, अथवा के भनेदेखि चाहिँ किन्ने बेला कममा किन्ने, अथवा इन्भोइस कममा ल्याउने, अथवा कुनै इन्फर्मल च्यानलबाट पैसा लगेर पेमेन्ट गर्ने अवस्था हो कि भन्ने त्यो कुरामा हामी पनि सतर्क छौँ। बेला बेला हामीसँग पिसिए पनि छ फेरि।
त्यो चाहिँ तपाईँको अघि मैले भने नि तपाईँले बजार के अरे भन्सारमा आउँदाखेरि चाहिँ मानौँ न एउटा सामान्य हिसाबले हेर्दाखेरि पनि 500 रुपियाँ पर्ने कुनै सामानको 50 रुपियाँको बिलिङ छ भने त्यो चाहिँ यो के हो भनेर भन्सारले अलिकति खोजी नीति गर्न सक्ने सम्भावना चाहिँ हुन्छ कि हुँदैन?
होइन, सम्भावना छ, तर के हुँदो रहेछ भन्नुहुन्छ भने कुनै सामानको मूल्य बजारमा 500 रुपियाँ पऱ्यो, उदाहरणको लागि मैले कुरा गरेँ, 500 रुपियाँ पऱ्यो र अब भन्सार बिन्दुमा कतिमा छुट्यो होला भन्दाखेरि 200मा छुट्यो होला। त 200 भनेको कहिलेको बिन्दु पैसा मूल्य हो भन्दाखेरि चाहिँ भन्सार बिन्दुसम्मको मूल्य हो। त्यहाँ अब ट्याक्सहरू लाग्छ, त्यो रेट पनि विभिन्न छन्। जस्तो अहिले पनि हाम्रो भन्सार महसुलको कुरा गर्नुहुन्छ भने 30%सम्म भन्सार लाग्छ, गाडीको कुरा गर्ने हो त 80% नै लाग्छ, त्योभन्दा बाहेक अनि 30%सम्म लाग्छ, त्यो मूल्य जोडिने भयो। त्यसमा भ्याट लाग्ने लाग्छ भने त्यो भ्याट जोडिने भयो, एक्साइज लाग्छ भने एक्साइज जोडिने भयो। अब हामीले के बुझ्यौँ भनेदेखि चाहिँ बजारमा 500 छ, 200मा के भने भन्सारले छोडो कम मूल्य हो, यो प्रश्न त पनि छ। त्यसमा के भनेदेखि सँगसँगै लाग्ने ती ट्याक्सहरू जोडियो कि जोडिएन, भन्सार बिन्दुबाट के भनेदेखि चाहिँ बजारसम्म आउँदा उपभोक्तासम्म आउँदाखेरि डिस्ट्रिब्युसन च्यानल कति छन्, त्यहाँ कस्ट छ कि छैन, त्यो कुरो जोडिएको छैन।
तर कहाँनिर भने नि जस्तो केही समय अगाडिको जुन बजार अनुगमन गर्दाखेरि फेला परेको तथ्य के हो भने त्यो तपाईँले पनि सुन्नुभयो होला, 50 रुपियाँको भ्यालुएसन गरेको सामान चाहिँ उपभोक्ता कहाँ पुग्दाखेरि 2000, 2500, 3000 सम्ममा चाहिँ बिक्री भएको तथ्यहरू पनि आए, कतिपय कुरामा चाहिँ कारबाहीको प्रोसेसहरू पनि अगाडि बढे। भनेपछि त्यहाँनिर त तपाईँले भने जस्तो त्यसको मार्जिन कम मात्रै भएन नि, त्यो त निकै ठुलो मार्जिन हुँदाखेरि चाहिँ त्यहाँ भन्सारको चाहिँ रोल के हुन्छ भन्ने मेरो प्रश्न।
होइन, यस्तो हो। अब हामीले मैले त्यही कुरामा जोड्न चाहन्छु। अब हाम्रो भन्सार बिन्दुमा जुन वस्तु छुटेर आएको छ, छुटेर आइसकेपछि उसले कतिमा छुटायो, त्यस पछाडि त्यसको मोनिटरिङ गर्ने उपभोक्तासँग आउँदा कतिमा मूल्य गएको छ, त्यो मोनिटरिङ गर्ने इकाइले मोनिटरिङ चाहिँ गर्नुपर्छ। अब एउटा तपाईँले भनेको समस्या चाहिँ कहाँनिर छ भन्नुहुन्छ भने अहिले हामीले काउन्टरफिट गुड्स बन्द गऱ्यौँ। त्यो भनेको के त भन्दाखेरि अब यहाँ एडिडास भनेर टाँसिदिने, अनि चाहिँ सामान चाहिँ अर्कै सामान आउने अथवा क्वालिटी अर्कै हुने, अनि एडिडास भनेर उ गर्ने, अनि बजारमा आउँदाखेरि चाहिँ एडिडास हुने, हाम्रो भन्सार बिन्दुमा चाहिँ होइन यो त डुप्लिकेट सामान हो नि भनेर भन्ने, त्यसलाई हामीले अहिले बन्द गऱ्यौँ, आउँदैन।
भनेको त्यस्ता सामानहरू आउनको लागि।
अहिले हामीले के भन्यौँ भनेदेखि चाहिँ अब एडिडासको लोगो अथवा कुनै पनि ब्रान्डको लोगो के भनेदेखि टाँसिन्छ भने हामी मूल्याङ्कन गर्दा पनि त्यही उसमा गर्छौँ भनेर हामी त्यो सुरु गरेका छौँ।
तर बजारभरि तपाईँले भने जस्तो नक्कली एडिडास त के अरे त्यो त जताततै देखिन्छ।
होइन, अहिले कम भएको छ र अहिले कम भएको छ। र अनि सँगसँगै हामीले के गर्यौँ भन्दाखेरि चाहिँ अहिले हामीसँग काउन्टरफिट गुड्सलाई के भनेदेखि चाहिँ नियन्त्रण गर्ने ऐन छैन। अब यसको विकल्प के त भन्दाखेरि विकल्प त्यो ब्रान्डेड सामान जुन छ त्यो सामानको जे मूल्य हो त्यही मूल्याङ्कन हामीले गर्न थालिसक्यौँ। अब गर्न थालिसकेपछि अहिले त्यो कम भएको छ।
अर्को एउटा आरोप चाहिँ भन्सारमा काम गर्ने मान्छेहरूलाई, भन्सार विभागलाई भनौँ मूलत लाग्ने आरोप के छ भने एकातिर यो अन्डर भ्यालुएसनको बारेमा मान्छेहरूको प्रश्न होइन, त्यो मैले तपाईँले भन्नुभयो।
हजुर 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 हजुर
अर्को चाहिँ एउटा ट्रक सामानको चाहिँ तपाईँले भ्यालुएसन गरेर त्यसको चाहिँ ट्याक्स लिनुहुन्छ अनि त्यसमा चाहिँ दुई तिनवटा ट्रकहरू चाहिँ छिराइन्छ त्यहाँ मिलेमतको उसमा, र त्यहीँनिर अघि भनेको थिएँ नि यो त यसलाई त भन्सार भएछ, भन्सार नै संसार भन्ने जुन हाम्रो उक्तिहरू बनिरहेको छ त्यहाँनिर चाहिँ अलिक बढी चलखेल गर्ने ठाउँहरू छ भन्ने पनि तपाईँहरूमाथि चाहिँ नि लाग्ने।
होइन, जस्तो अहिले के दियो होइन, त्यो यहाँले भनेको कुरा सही हो। केही वर्ष अगाडि जस्तो अहिले कुरा गर्नुहुन्छ भने भन्सारबाट आउने सामानमा जुन सामान भन्सार बिन्दुबाट छिर्छ त्यो छिरेको बिन्दुमा कुनै क्वान्टिटी फरक छैन। अहिले हामी एक डेढ वर्षदेखि त्यो कुरा एकदम हेरिराखेका छौँ। तर सँगसँगै कहाँ भयो भन्दाखेरि हामीसँग खुल्ला सीमा छ। एउटा सामान भन्सार बिन्दुबाट चाहिँ छिराइदिने, अर्को सामान चाहिँ अर्को पोइन्टबाट छिराइदिने, अनि त्यसको भिन्न भिन्न ठाउँमा लोड हुने त्यो अवस्था भयो भनेदेखि त भन्सार पोइन्टमा मात्रै छ। त्यस कारण अब त्यो पोइन्टभन्दा अगाडि आइसकेपछि विभिन्न ठाउँमा चाहिँ चेकजाँचको व्यवस्था हुनुपर्छ, अहिले भइ पनि राखेको छ। र कतिपय खुल्ला सिमाना भइसकेपछि अहिले म भर्खरै के भनेदेखि चाहिँ के सीमा नाकाहरू हेरेर आएँ, धेरै ठाउँबाट जहाँ हामी के भनेदेखि चाहिँ यहाँ नेपाल भारत ट्रिटीमा यो चाहिँ नाका होइन भनिएको छ त्यो ठाउँमा पनि ठुल्ठुला बाटा सीमासमेत जोडिएका छन्, कतिपय ठाउँमा त के भनेदेखि फोर लेनका बाटाहरू जोडिएका छन्। त्यो बाटा के भनेदेखि सीमासमेत जोडिएपछि के हुन्छ? हो, हाम्रा के भनेदेखि सुरक्षा निकाय साथीहरूले हेरिरहनु भएको छ, अथवा हामी आफै पनि भन्सार पनि आफै पनि गस्ती गरिराखेका छौँ, गर्दा गर्दै पनि त्यो बाटो खुदा के भनेदेखि त 24 घन्टा त्यहाँ मान्छे बस्न सम्भव छैन। त्यो कारणले कहिलेकाहीँ त्यसरी सामान आएका सामानहरू पनि त्यसरी आएका होलान्, तर भन्सार बिन्दुबाटै आउने सम्भावना छैन। अझ अहिले पछिल्लो चरणमा त हामीले के गर्यौँ भने ठुला भन्सारमा गेट इन्ट्री मोडल बनाएर लाउँदैछौँ। जस्तो हामी वीरगन्जमा लगाइसकेका छौँ, हामीले मेचीमा लगाइसकेका छौँ, अब मूल भन्सार सबैमा लाउँछौँ। त्यो लगाइसकेपछि के हुन्छ त भन्नुहुन्छ भने अब के भनेदेखि गेटमा कुन कुन ट्रक कति बजे छिरो र त्यो भन्सार बिन्दुबाट कति बजे निस्क्यो त्यो सुद्धा रेकर्ड हामीसँग हुन्छ। अब हाम्रो आइसिबी के भनेदेखि चाहिँ अहिले वीरगन्ज चलिराखेको छ, विराटमा छिटै चल्दैछ। अब भैरवा र नेपालगञ्जमा इन्डिया साइडतिर आइसिबी बन्न सुरु भयो, शिलान्यास भइसकेको छ, नेपाल साइडमा चाहिँ पनि छिटै बन्ला। त्यो बनिसकेपछि त्यो गेट इन्ट्री सबै ठाउँमा लागू हुन्छ। त्यो लागू भएपछि त्यो पनि सम्भावना हुँदैन। तर त्यति भन्दा भन्दै पनि फेरि मैले जोड्न चाहेँ, खुल्ला सीमा जबसम्म रहन्छ त्यसलाई हामीले के व्यवस्थित गर्न सक्दैनौँ। यता यता यस्ता क्वेसन चाहिँ आइरहन्छ।
खुला सीमा त अब हाम्रो यो नियति नै हो होइन। यसलाई तपाईँले अब आजको दिनसम्मकोलाई हेर्ने हो भने नेपालले नेपाल भारतको खुला सीमालाई त्यसलाई नियमन गर्न सक्ने अरू कुनै माध्यम तत्काल बन्न सक्ने अवस्था देखिन्न र त्यो त्यति सजिलो पनि छैन जति राजनीतिक मुद्दा बनाइन्छ सीमा नियमनका सन्दर्भमा। त्यो व्यवहारिक रूपमा त्यो कति सम्भव होला भन्ने विषयमा त अर्को पाटो छँदैछ। त्यो रोग त हामीले अरू कैयौँ वर्ष बेहोर्नु पर्ने होला। आज दिन कुरा गर्दाखेरि चाहिँ भन्सारसँग भन्सार विभाग अन्तर्गत चाहिँ कतिवटा मूल भन्सारहरू छ र कतिवटा चाहिँ छोटी भन्सारहरूले यो नियमनको काम गरिरहेछ।
यसो छ, अब हामीसँग कस्तो छ भनेदेखि जम्मा 34वटा ल्यान्ड कस्टमहरू छ, त्यसमध्ये भारततिर 25वटा छ र चाइनातिर 9वटा पोइन्टहरू छन्। चाइनातिरको 9वटा पोइन्टहरूमध्ये पनि अहिले दुईवटा पोइन्ट सञ्चालनमा छन्। दुईवटा पोइन्टमा पनि फेरि तपाईँले प्रश्न गर्नुहोला, तातो पानी कहाँ छ र भन्नुहोला। तातो पानी अब छिट्टै नै चल्दैछ। तातो पानीमा के भने भन्सारको इन्फ्रास्ट्रक्चर बनिसकेको छ। अब बाटो 12 विश्वको बाटो चाहिँ अहिले मर्मत सम्भार भइराखेको छ।
कहिलेसम्ममा त्यो खुल्न सक्छ?
यो चाहिँ मे महिनादेखि सञ्चालन हुने भन्ने कुरा चाहिँ भइराखेको छ। त्यो भने दुईवटा भन्सार चल्छन्, अन्यमा चाहिँ हाम्रो नाकाको रूपमा चाहिँ छ। तथापि हामीले के भनेदेखि कोराला नाका छिटै खोल्नुपर्छ भनेर चिन सरकारको त्यो साइडमा त इन्फ्रास्ट्रक्चर बनिसकेको छ, अब हामीतिर पनि बनाउनुपर्छ भनेर चाहिँ हामीले के भनेदेखि चाहिँ फाइल चाहिँ मुभ गरिसकेका छौँ र हामी त्यो 1000 रोपनी जग्गा चाहिँ लिएर चाहिँ त्यो कस्टम उयोहरू बनाउँदैछौँ। त्यसको लागि चाहिँ हामी फाइल अगाडि बढाएका छौँ। त्यसै गरी किमाथाङका नाका अर्को नाका हुनसक्छ, अर्को चाहिँ हिल्सा नाका पनि हामी त्यसको पनि तयारीमा छौँ हामीले। त्योभन्दा बाहेक चाहिँ हामी इन्डिया साइडतिर चाहिँ हामी 25वटा भन्सारहरू छन् र 25वटा अब अहिले चाहिँ अर्को त मैले यहाँ जोड्न चाहेँ के भनेदेखि अहिले हामीसँग चाहिँ अटोमेसन सिस्टमको भए जम्मा के भने 21वटा कस्टममा चाहिँ हामी अनलाइन सिस्टममा काम गर्छौँ। अब त्यो भइसक्यो, अनलाइन सिस्टममा हामीले काम गरिसकेपछि के भयो त भन्दाखेरि चाहिँ अब हामी 99% हाम्रो के भनेदेखि जति पनि इन्टरनेसनल ट्रेड हुन्छ 99% डाटा आजका मितिमा हिजोसम्म के हो भन्ने कुरो मेरो कस्टमको के भने विभागको सर्भरमा छ। यति हामी व्यवस्थित भइसकेका छौँ। त्यति हुँदाहुँदै पनि फेरि के भनेदेखि चाहिँ अब खुल्ला सीमा भन्सारले के गर्न सक्दैन, व्यवस्थापन गर्न सक्छ। अब इन्डिया साइडतिर कुरा गर्ने हो भनेदेखि एसएसबीको व्यवस्था छ, हाम्रोतिर पनि एपिएफ छ। 1125 दरबन्दी हामीले राजस्व व्यवस्थापनको लागि भनेर आजभन्दा करिब 7 वर्ष अगाडि हामीले चाहिँ एपिएफमा के भनेदेखि सिर्जना गरिसकेका छौँ। त्यो दरबन्दीलाई व्यवस्थित गरिँदैछ। त्यो भयो भनेदेखि चाहिँ त्यो पनि समस्या समाधान हुन्छ। मेरो खुला सीमालाई के गर्ने भन्ने कुरामा चाहिँ अरू कुरा भन्न खोजेको होइन, त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरा हो। त्यो सेक्युरिटी पर्सनलहरूबाट हुन्छ।
अब अलिकति भन्सारमा आउने सामान र जाने सामान भने आयात निर्यातको कुरा गर्दाखेरि चाहिँ आयातका कुरा गर्दाखेरि हामीसँग कस्ता कस्ता सामानहरू चाहिँ आउन पाउने र कस्ता सामानमाथि चाहिँ बन्देज लगाइएको छ?
अनि यस्तो हुन्छ, त्यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने अब हामीसँग चाहिँ हामी क्लासिफिकेसन भन्छौँ, अझ सजिलो भाषामा त एचएस कोड भन्छौँ र त्यहाँ चाहिँ विभिन्न भागहरू हुन्छन्। अब त्यो भाग अन्तर्गत पनि फेरि नेसनल कोड हुन्छ, इन्टरनेसनल कोडहरू हुन्छ। त्यो धेरै लामो कुरा हुन्छ, त्यतातिर जानै परेन। कस्तो हामी गर्छौँ भन्दाखेरि चाहिँ हामी आफैले के भनेदेखि चाहिँ नियन्त्रण गर्ने होइन, विभिन्न निकायहरू छन्। अब कहिलेकाहीँ वातावरण हिसाबले उ गर्नु पर्ला, कहिलेकाहीँ क्वालिटीको हिसाबले गर्नु पर्ला। जस्तो वातावरण हिसाबले गर्नु वातावरण विभागले गर्छ, त्यो क्वालिटीको हिसाबले कहिले खाद्यले गर्नु खाद्य व्यवस्था उसले गर्छ, अर्को के गुणस्तर विभाग हाम्रो भिन्दै छ। यी विभिन्न निकायहरूले विभिन्न सूचनाहरूको माध्यमबाट र अझ यसलाई व्यवस्थित हामीलाई के कस्टम पोइन्टमा बसेर क्लियरेन्स गर्ने मात्रै हो। यसको पोलिसी कुन सामान ल्याउन दिने, आयात कस्तो गर्ने, कुन नल्याउने भनेको चाहिँ त्यो चाहिँ वाणिज्य मन्त्रालयले गर्छ।
त्यो त
फेरि सरकार त सबै सरकारै भइहाल्यो, वाणिज्य मन्त्रालयले गर्छ।
सरकारले पोलिसी लेभलबाट त्यसको डिसिजन गर्ने कुरा हो।
ती निकायहरूले चाहिँ विभिन्न समयमा सूचना निकालेर यो वस्तु ल्याउन पाउने, यो ल्याउन नपाउने, यो क्वालिटीको ल्याउन पाउने, यो मापदण्डको ल्याउन पाउने भनेर सूचना निकालेको हुन्छ। त्यसैको आधारमा लगाएर चाहिँ हामीले काम गर्छौँ। अब यो ठ्याक्क कुन कुन वस्तु भन्दा पनि ती सूचनाले निर्देश गरेका वस्तुहरू चाहिँ ल्याउन पाइँदैन।
अब अहिले चाहिँ भन्सारले गएको वर्ष आर्थिक वर्ष भनौँ न, कति उठाएको थियो राजस्व त्यहाँबाट?
हजुर, यस्तो छ। अब कस्तो हुन्छ भने राजस्वमा चाहिँ हामीले चाहिँ टार्गेट फिक्स गर्छौँ। यो हाम्रो मात्रै होइन, अन्तर्राष्ट्रिय प्रचलन पनि हो। गत वर्ष हामीले कति उठायौँ भन्दा 316 अरब उठायौँ। भन्सार बिन्दुमा चाहिँ तिनवटाको ट्याक्सहरू उठ्छन्, एउटा भन्सार महसुल भन्छौँ हामी, एउटा मूल्य अभिवृद्धि कर भन्छौँ र अर्को अन्तःशुल्क भन्छौँ। त्यो गरेर हामी 316 अरब उठायौँ, 316 अरब हो।
त्यो तिनैवटा जोडेर 316।
त्योभन्दा बाहेक चाहिँ हामी के पूर्वाधार कर भनेर हामी त्यो भन्सार उठाउँछौँ, तर त्यसलाई त्यसमा समावेश गरिएको हुँदैन। र यस वर्ष हामी कति उठाउँदैछौँ भन्दाखेरि यस वर्ष चाहिँ हाम्रो 419 अरब चाहिँ हामी उठाउँदैछौँ, अथवा हाम्रो टार्गेट त्यो हो। अहिलेसम्म कति उठाउनु भनेर सोध्नु होला फेरि, त्यो चाहिँ अहिलेसम्म 187 अरब उठायौँ। त्यो भनेको चाहिँ तपाईँको टार्गेटको कति पर्सेन्ट हो भन्दाखेरि चाहिँ गत वर्षको ग्रोथ हेर्नुहुन्छ भने करिब करिब 31% ग्रोथ हो। अब यो ग्रोथ चाहिँ सही हो कि होइन भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय चलन उसमा चाहिँ हेर्नुहुन्छ भने नेपालको अवस्था चाहिँ अहिले 22-23% चाहिँ एभरेज ग्रोथ हो। अब 8-10 वर्षको डाटा हेर्दाखेरि
त्यसको कारण तपाईँले त्यो ग्रोथमा के भन्छ नि सन्तुष्टि लिइरहँदाखेरि चाहिँ त्यसको एउटा कारण चाहिँ हामी कहाँको उत्पादन क्षमता कम हुँदै जाने, ह्रास हुँदै जाने र हामी परनिर्भर हुँदै गएको चाहिँ तथ्याङ्क पनि जोडिन्छ होला नि, होइन?
होइन। यस्तो अब म चाहिँ भन्सार विभागको महानिर्देशक हुँ। मलाई के जिम्मेवारी दिएको छ भने भन्सार होइन जसरी हुन्छ होइन, भन्सार बिन्दुमा आउने सामानहरू अथवा जाने सामानहरू आए अथवा गए भने तँलाई यो यो दरले तैँले ट्याक्स क्यालकुलेट चाहिँ लिनुपर्छ भनेर चाहिँ आर्थिक ऐनले व्यवस्था गरेको छ।
जसरी हुन्छ भन्सार उठाउने हो, ठिक छ, त्यो मैले बुझेँ, त्यो त हुँदै हो, तपाईँको काम चाहिँ त्यो भन्सार उठाउने हो, त्यसकारण आओस् या जाओस् भन्सार लिने हो।
त्यो हो, त्यस कारण त्यो हो। अब गौरव, अब अर्को त यहाँले जोड्नु भएको चाहिँ गौरव गर्ने विषय हो कि होइन?
तर त्यसको एउटा भनौँ न,
गौरव गर्ने विषय होइन। किन भन्दाखेरि आयात बढेको राम्रो मानिँदैन, सकेसम्म सेल्फ सस्टेन हुनैपर्छ। त्यसकारण त्यसको लागि अहिले नेपाल सरकारले विभिन्न किसिमका उहरू गर्दैछ।
त्यो त
सेवा व्यापारमा के गर्ने, वस्तु व्यापारमा के गर्ने भन्ने अहिले पोलिसी के भने एडप्ट पनि भइरहेछ। यो अब यो चाहिँ बिस्तारै के भने घटाउँदै लानुपर्छ। कहाँनिर हामीले हजुर
म त्यही तथ्याङ्कमा आउनु खोजेको चाहिँ तपाईँ भन्सारमा बसेर भन्सार उठाइरहँदाखेरि चाहिँ बाहिरबाट आएको सामानको भन्सारको दर प्रतिशत उठ्ती दर प्रतिशत र हामीले बाहिर पठाएको सामानको चाहिँ भन्सारको दर प्रतिशत हेर्दाखेरि तुलना गर्न मिल्ने छ र?
होइन, यस्तो छ। कस्तो हुन्छ भन्नुहुन्छ भने संसारका सबै देशहरूले निकासीलाई प्रोत्साहन गरेका हुन्छ। निकासीमा त ट्याक्स नै लाग्दैन भन्दा पनि हुन्छ, एकदम जिरो छ। केही सीमित वस्तुहरूमा केही पर्सेन्ट लाइन्छ। र अहिले मैले के भने त्यो 31% जुन ग्रोथको कुरा गर्दैछु, जुन 419 अर्बको कुरा गर्दैछु, त्यसमध्ये चाहिँ निकासीमा कति छ त भन्नुहुन्छ भने एकदम 1% पनि छैन, एकदम थोरै छ। त्यो किन गरियो, किन ट्याक्स लाग्यो भन्दाखेरि त्यो चाहिँ आयातमा ट्याक्स लाग्नुको कारण चाहिँ आन्तरिक उत्पादनलाई प्रवर्धन गर्ने नै हो। त्यो किनभने यदि ट्याक्स नलाउने हो भनेदेखि त वस्तु महँगो पर्छ आन्तरिक उत्पादन, त्यो कारणले एउटा छेकाबार पनि हो। भन्सार किन लाइन्छ भन्दा छेकाबार पनि गरेको हो। त्यति हुँदाहुँदै पनि हाम्रो आन्तरिक उत्पादन चाहिँ बढ्न सकेको छैन। अब यसको लागि के भनेदेखि चाहिँ हामी अध्ययन पनि गर्दैछौँ। अब कहाँ कहाँ चाहिँ प्रायोरिटी दिनुपर्छ। भर्खरै नेपाल सरकारले के भनेदेखि चाहिँ टोली पनि गठन गरेको छ, त्यसले अध्ययन गर्दैछ। सेवामा कहाँनिर के भनेदेखि चाहिँ सहजीकरण गर्ने, उत्पादनमा कहाँनिर सहजीकरण गर्ने, कुन कुन वस्तु के भनेदेखि ल्याउन चाहिँ प्रायोरिटी दिने, कुन कुन वस्तुलाई के भनेदेखि चाहिँ यी उत्पादन गर्ने प्रायोरिटी दिने भने त्यो पोलिसी पनि बन्दैछ। त्यो भनेपछि बिस्तारै सुधार होला। अब अहिलेको सन्दर्भमा कुरा गर्ने हो भने हाम्रो चाहिँ व्यापार घाटा बढिराखेको छ। अब यसमा मैले यहाँ होइन भन्नै पर्दैन, त्यस कारण त्यो राम्रो चाहिँ होइन।
ठिक हो। अब भन्सारको छलीको कुरा होस् होइन, वर्षकै भन्सार नतिर्ने कुरा होस् र यस्ता खालका प्रकरणहरू थुप्रै पनि बेला बेलामा आइरहने सन्दर्भमा चाहिँ त्यसलाई दण्डको दायरामा ल्याउने, जरिवाना गर्ने र त्यसले चाहिँ अरू यस्ता खालका गतिविधि नगर्नको लागि, प्रोत्साहित नहुनको लागि चाहिँ त्यो चाहे व्यापारिक क्षेत्रको मानिसहरूका लागि होस्, चाहे चाहिँ नि कर्मचारीकै मिलेको सन्दर्भमा होस्, जुन हिसाबले त्यो कारबाहीको प्रक्रिया अगाडि बढ्नु पर्थ्यो, दण्ड जरिवानाको कुरा हुनुपर्थ्यो, त्यो चाहिँ निकै कम सुनिन्छ नि, किन त्यस्तो हुन्छ?
होइन, कम सुनिने होइन, अहिले पनि निकै धेरै छ। जस्तो अहिले हाम्रो भन्सार ऐनको कुरा गर्नुहुन्छ भने व्यापारीहरूलाई 500%सम्म जरिमाना लाग्छ। कस्तो अवस्थामा हामी विभिन्न च्यानलका कुरा गर्छौँ, ग्रिन च्यानल भन्छौँ, येलो च्यानल भन्छौँ, रेड च्यानल भन्छौँ। ग्रिन च्यानल भनेको के हो त भन्दाखेरि कुनै वस्तु भन्सार बिन्दुमा आउने बित्तिकै हाम्रो भन्सारका कर्मचारीले कागज मात्रै हेर्छ, त्यसको सामान हेर्दैन। किन हेर्दैन? त्यसलाई हामीले विश्वास गरेर छोड्छौँ। यदि त्यसमा कुनै डिफेक्ट आयो भने त्यहाँ 500%सम्म जरिमाना हुने व्यवस्था छ। अब तपाईँ कल्पना गर्नुहोस् त, 500% जरिमाना हुने ऐन भनेको कमजोर ऐन हो र? अब गरेका छौँ कि छैनौँ? धेरै छन्।
हामी गर्छौँ।
ऐन त भोलि यही छ, यहाँ त ऐन चाहिँ कार्यान्वयन भएकै भएन, ऐन कार्यान्वयनमै मिल्न त भन्ने भएर समस्या भयो यहाँ।
होइन होइन होइन, हामी जरिमाना नै गरेका छौँ, जरिमाना पनि गरेका छौँ। सँगसँगै कर्मचारी हामी त्यसमा चाहिँ जिरो टोलरेन्सको कुरा गर्दैछौँ र धेरै कर्मचारीले कारवाही भएको छ। तर गाह्रो काम गर्छ भने मैले फलाना कर्मचारीलाई यति ग्रेड के भनेदेखि चाहिँ रोक्का गरेँ अथवा यसलाई चाहिँ के भनेदेखि यसो गरेँ भनेर हामी चाहिँ प्रेस विज्ञप्ति निकाल्दैनौँ, त्यो कारणले पनि गरेको होला। र हामी के भनिराखेका छौँ भने अब कुनै पनि कर्मचारी अथवा कुनै पनि व्यापारीले यो कुनै पनि नाममा छली गर्छ, राजस्वमा लुकाउने कुचेष्टा गर्छ, त्यस्तो पुष्टि हुन्छ भने त्यसलाई हामी कुनै पनि हालतमा छोड्नेवाला छैनौँ। यो हामीले प्रष्ट भनेका छौँ र हाम्रो अहिलेको सिस्टमले पनि त्यसलाई गभर्न गर्छ।
तपाईँले तोयम सर, तपाईँले यति भनिरहँदाखेरि मलाई लाग्छ त्यहाँ निकै सुधारको कुराहरू भइरहेको छ, सुधार उन्मुख छ भन्ने कुराहरू देखिन्छ। तर अकुत सम्पत्तिको सन्दर्भमा कुरा गऱ्यो भने चाहिँ त्यो अकुत सम्पत्ति जोड्ने कर्मचारी वर्गभित्र चाहिँ भन्सार कर्मचारीहरू पनि पर्छन्, त्यो तथ्यहरूले देखेका छन्।
होइन, यस्तो छ अब अर्को सम्पत्तिमा होइन होइन ठिक छ,
यद्यपि तपाईँहरूलाई मैले यो इङ्गित गर्न खोजिरहेको छैन होइन, तर अब यो चाहिँ तथ्यहरूले के छ, विगतमा चाहिँ यस्ता तथ्यहरू पनि फेला परेका छन् कि भन्सारमा बस्ने मान्छेहरूको सम्पत्तिको चाहिँ नि भोल्युम हेर्ने हो भने त्यो कल्पना गर्ने भन्दा बाहिर।
होइन यस्तो रहेछ क्या, यो सम्पत्ति जोड्ने भन्ने कुरा रोग रहेछ मैले देखेको चाहिँ। र एकजना सरले मलाई भन्नुहुन्थ्यो कि यो यति धेरै हामी सुधार गरिसक्यौँ, हाम्रो ऐन कानुनहरू पनि पर्याप्त छन्, सबै ऐन कानुनमा जरिवानाकै व्यवस्था छ, किन गर्न सकिएन भन्दा उहाँले के भन्नुहुन्थ्यो भने सबभन्दा ठुलो कुरा चाहिँ माइन्ड सेट हो तोयमजी भन्नुहुन्थ्यो। जबसम्म हामी सबैको माइन्ड सेट चेन्ज हुँदैन त्यसले तबसम्म के यो करप्सन बडा गाह्रो कुराहरू छ। अब कुनै एउटा इङ्गित गरेर एउटा व्यक्तिलाई एउटा संस्थालाई भन्नुभन्दा पनि यो हाम्रो समाजको पार्टै भइसक्यो। पहिले पहिला भन्ने गरिन्थ्यो नि, फलाना अड्डाको के भने फलाना कर्मचारीलाई छोडिदिनु भन्दा फलाना अड्डा फलाना दियो भने राम्रो भनेर पद निकै ठुलो डिफ्रेन्स गरिन्थ्यो। तर अहिलेको अवस्था चाहिँ त्यो होइन। अब अहिले के भनेदेखि तपाईँलाई म भनिदिउँ के भनेदेखि भन्सारकामा चाहिँ सरुवा भएर जाने कर्मचारीहरू भर्सर जान्न पऱ्यो भने त भन्छ। अब यो यसो भन्दाखेरि के भने तपाईँले पत्याउनुहुन्छ कि हुन्न अथवा आम उसले पत्याउनुहुन्छ कि हुन्न, किन भन्नुहुन्छ भने हिजोका दिनमा हामीले के गरेका थियौँ भनेदेखि चाहिँ लामो समय काम गर्नु पऱ्यो, रिस्कमा काम गर्नु पऱ्यो। अहिले पनि वीरगन्जमा गएर तपाईँ हेर्नुहुन्छ भने आजका दिनमा हुस्सु लागेको होला। अब वैशाख जेठमा जानु हो भने 40-50 डिग्रीको के भने त्यो तापक्रममा धुलो उडेको हुन्छ, त्यो धुलोभित्र गएर के भने त्यो कर्मचारीले सामान हेर्नुपर्छ, त्यस्तो अवस्था छ। त्यसमा हामीले के गर्थ्यौँ त भन्दाखेरि विगतमा चाहिँ होइन यो साह्रै गाह्रो हो भने हामीले इन्सेन्टिभ व्यवस्था गरेका थियौँ।
अहिले छैन, अहिले चाहिँ छैन।
अहिले त्यो पनि छैन, अहिले त्यो पनि छैन।
ए
एउटा कर्मचारी बिहान 6 बजे खटेर राति 10 बजेको के भनेदेखि चाहिँ गेट खुलेन, बाहिर के भनेदेखि चाहिँ उताको कुनै साइडबाट के भनेदेखि ट्रेन आउँछ, पेसेन्जर आउँदाखेरि गेट बन्द रहेछ भने त्यतिखेर पनि गाली कसले खान्छ भन्दाखेरि चाहिँ यो 4 बजो अथवा यो 5 बजो भन्न पाइँदैन। 10 बजे के भने गेट खुलेन भने पनि भन्सारले गेट खुलेन दुःख पाइयो भने हुन्छ, त्यतिखेर पनि त्यो कर्मचारी त्यहाँ तैनात छ। त्यस्तो अवस्था चाहिँ हामीले कुनै उनै गरेनौँ, मूल्याङ्कनै गरेनौँ। खालि के भन्यौँ भने होइन भन्सारमा त के भनेदेखि चाहिँ के संसारै अर्कै हो भनेका छौँ, गरेका छौँ।
हो, म यो भन्सार र संसार अर्कै भन्ने चाहिँ अर्को एउटा प्रसङ्ग पनि म तपाईँलाई जोड्न चाहन्छु कि कतिपय टिप्पणी गर्नेहरूले के भन्छन्, नेपालको भन्सारबाट चाहिँ विमानस्थलको भन्सारसँग प्रसङ्ग जोडिएको विषय हो, त्यहाँबाट त हात्ती नै पनि छिराउन सकिन्छ भनेर चाहिँ नि भन्छन्।
र हामी हजुर हजुर प्लिज
हात्ती मात्रै होइन, तपाईँको टनका टन सुन पनि छिरिएको चाहिँ नि हामीले त्यहाँ देख्यौँ। भनेपछि त ती विषयहरूलाई पनि हेर्ने, निगरानी गर्ने निकाय त पहिलो दायित्व त सायद भन्सार विभागकै थियो होला।
होइन यस्तो हुँदो रहेछ। तपाईँ यहाँले भनेको कुरा ठिक हो होइन। मैले यो कुरा के भने जापानमा नि सोधेँ, यो हाम्रोमा यस्तो आरोप लाग्छ, जापानको साथीहरू तपाईँहरूका के हुन्छ नि भन्दाखेरि हाम्रोमा पनि हैरान छ, हामी कहाँमा चाहिँ यस्तो यो सुन चाहिँ छिर्दैन, तर लागु औषध यति धेरै समस्या छ कि हामीले पनि रोक्न सकेनौँ भन्ने छ। संसारका सबै ठाउँमा के भनेदेखि त्यस्तो हुँदो रहेछ। अब हुँदो रहेछ नेपालमा पनि हुनुपर्छ पर्दैन, पर्दैन पर्दैन।
तर संसारको अगतिलो कुरा जतिको हामीले उदाहरण दिने, गतिलो कुराको चाहिँ नगर्ने त भएन नि।
तर होइन म जोड्दैछु, तर त्यो होइन, त्यो कुरै भएन। सुधार के भनेदेखि चाहिँ एक नम्बर नेपाल हुँदा पनि हुन्छ, नेपालले चाहिँ हुन नहुने हो र होइन।
सुधार तपाईँहरूले कहाँबाट थाल्नुभयो भने म तपाईँलाई यहीँ जोड्न खोजेको, सुधार कहाँनिर थाल्नुभयो भने अहिले तपाईँहरूमाथि चाहिँ एक हिसाबको चाहिँ मान्छेले टिप्पणी पनि गरिरहेछन् कि टनका टन सुन चाहिँ नि त्यहाँबाट पास हुँदाखेरि चाहिँ नदेख्ने भन्सार कार्यालय एउटा चाहिँ बाहिरबाट नेपाल फर्कँदै गरेको मान्छेले दुई बोतल रक्सी ल्याउँदाखेरि चाहिँ रक्सी खोसाखोसको दृश्य चाहिँ नि त्यहाँनिर देखिन्छ।
तर तर हजुर प्लिज ए होइन यस्तो
यद्यपि मैले यो रक्सी चाहिँ नि ल्याउन पाउनुपर्छ भनेर मैले वकालत गरिरहेको छैन, तर प्रश्न कहाँनिर हो भने तपाईँले ठिक छ उसले दुई बोतलै ल्यायो भने पनि एक बोतलको तपाईँले भन्सार दिएर त्यो सामान त तपाईँले छोडिदिए हुन्थ्यो नि, त्यो रक्सी नै खोज्ने त तपाईँको दायराको कुरा त होइन थियो होला भन्ने चाहिँ तपाईँहरूमाथि टिप्पणी भइरहेको छ।
होइन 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 म यसमा चाहिँ अहिले चाहिँ यहाँले सुनै खोसेको कुरा गर्नुभयो, भन्सार पोइन्टमा आएको कुरा गर्नुहुन्छ भने गत साउनदेखि अहिलेसम्म विभिन्न उसबाट कहिले लिक्विडको रूपमा ल्याएको, कहिले चाहिँ फल्स बटमको रूपमा ल्याएको गरेर भने 20 किलोभन्दा बढी हामीले सुन खोसेका छौँ अथवा हामी नियन्त्रणमा ल्याएका छौँ। अब यति हुँदा हुँदै पनि भन्सारले हो म 33 किलो कुरा आउँछु, 33 किलोको सुनको घटना भयो।
तपाईँहरूलाई 33 किलोले सतासतै छ अहिले होइन?
अनुसन्धान भयो, तर अनुसन्धान हुँदा पनि त्यसमा भन्सारको इन्भल्भमेन्ट थियो भन्ने कुरा चाहिँ देखिएन अनुसन्धानले। फेरि त्यो हामीले हाम्रो मन्त्रालयले के भने गठन गरेको चाहिँ होइन, नेपाल सरकारले गठन गरेको, त्यहाँ भन्सार कर्मचारी इन्भल्भमेन्ट देखिएन।
खै मेरो भनाइ चाहिँ के भने साना साना कुरामा बढी आँखा लगाउँदाखेरि चाहिँ ठुला कुराहरू चाहिँ चिप्लिरहेको देखिन्छ।
अब होइन, म आउँदैछु, होइन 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 होइन, साना ठुला कुरा होइन, सबैमा कानुन समान हुन्छ र गल्ती सानो पनि गर्न पाइँदैन, ठुलो पनि गर्न पाइँदैन। मैले कहाँ जोड्न खोजेको भनेदेखि अहिले पनि के भनेदेखि त्रिभुवन विमानस्थलको एयरपोर्टमा भन्सार मात्र एक्लो निकाय होइन, त्यहाँ 60वटा जति निकाय छन्।
ठिक छ, बुझेँ मैले।
त्यो
मैले भने त मतलब सरकारले जे नियम राखेको छ त्यो नागरिकले पनि पालना गर्नुपर्छ, म मान्ने होइन।
हजुर एकदम
तर दुई बोतल चाहिँ नि तपाईँको सामान ल्याएको मान्छेले एक बोतल चाहिँ तपाईँको नियम अन्तर्गत पर्छ लैजानुहोस्, एक बोतल चाहिँ तपाईँले लान पाउनु भनेर त्यहाँ खोसेर राख्ने भन्दा पनि त्यो एक बोतलको तपाईँले जति भन्सार लाग्ने त्यो लिएर छोडिदिनु पऱ्यो। मेरो भनाइ चाहिँ त्यो तपाईँलाई एक हिसाबले त्यो लुटेको जस्तो देखियो।
होइन, यस्तो होइन, यस्तो छ होइन, लुटेको होइन। जस्तो अहिले पनि हो, यो ठ्याक्कै यो प्रश्न मलाई के भनेदेखि अन्तबाट आइराखेको थियो, राम्रो प्रश्न गरिदिनु भयो, धन्यवाद यसको लागि। यो के छ भनेदेखि चाहिँ यो अन्तःशुल्क लाग्ने वस्तुहरू चाहिँ लान पाउन दिनको लागि चाहिँ लाइसेन्सिङ गर्नुपर्छ। हामीले के भने एक बोतल भनेर चाहिँ 1000 ml भन्छ त्यसलाई, त्यतिसम्म छुट दिने भनेर भनेका छौँ, त्योभन्दा बाँकी चाहिँ नियन्त्रण गर्ने भनेका छौँ। र अब त्यो तपाईँहरू के गर्नुहुन्छ भन्ने पनि प्रश्न आएको छ, तपाईँले जोड्नु भएन, मैले जोड्न चाहेँ। त्यो अब हामीले चाहिँ जो जसले जुन जुन मितिमा हामीले त्यो लिएका छौँ त्यसलाई हामीले के भनेदेखि चाहिँ रजिस्टरमा डकुमेन्टेसन गरेका छौँ र करिब करिब अहिलेसम्मको उसमा चाहिँ पुसदेखि हामीले त्यो सुरु गरेका हौँ। 2500 बोतलभन्दा बढी हामीसँग चाहिँ स्टोरेज भइसकेको छ। हामी चाहिँ छिट्टै के भने त्यसको चाहिँ लिलाम प्रक्रियामा जाँदैछौँ। त्यो हामीले गर्न खोजेको के हो त भन्दाखेरि आम नागरिक जसले एक बोतल ल्याउनु भयो त्यसलाई खोज्न खोजेको चाहिँ होइन, तर के हो भने यो गर्नु हुँदैन दुईवटा कारणले।
ठिक छ,
एउटा कारण यो ऐनको बरखिलाफ हुन्छ, हाम्रो कानुनको बरखिलाफ हुन्छ, नीतिको बरखिलाफ हुन्छ। अर्को कुरो हामी गरिब देशका जनताले के भनेदेखि चाहिँ विदेशबाट रक्सी बोकेर आउनुपर्ने।
ठिक छ, त्यो त मैले बुझिसकेँ। त्यो विषयमा म धेरै प्रवेश गर्न खोजेको होइन, मात्रै यो चाहिँ उठेको प्रश्न तपाईँसँग। हस् डी साहब, तपाईँको यो समय र समाजका लागि हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई चाहिँ भन्सार दिवसको सन्दर्भमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
ल मलाई पनि भन्सार दिवसको सन्दर्भमा आफ्नो कुरा राख्ने मौका दिनु, भन्सारले के गर्दैछ भन्ने कुरा गर्नु। भन्सार सुधार उन्मुख छ, सुधार्छ। हामी कसैलाई पनि गलत काम गर्न, चाहे कर्मचारी होस्, चाहे व्यापारी होस्, चाहे इम्पोर्टर होस्, चाहे आम नागरिक, कसैले पनि भन्सार ऐनको चाहिँ बरखिलाफ काम गर्छ भने त्यसलाई छोड्ने पक्षमा हामी छैनौँ।
हामी पनि त्यही
अब आज त रक्सीको कुरा आयो, भोलि हामी ल्यापटप रोक्दैछौँ, कानुनभन्दा बढी आयो भने हामी मोबाइल रोक्दैछौँ।
चाहन्छौँ, सुधार होस्।
यो पनि सन्देश जाओस् र कृपया कसैले ल्याउँदै हुनुहुन्छ भने कानुन पढ्नुहोस्।
हस्
हामी वेबसाइट, हामीसँग मोबाइल एप्सहरू छन्, त्यहाँ हाम्रो सबै कानुनहरू हामीले राखेका छौँ, ती कानुनहरू पनि त्यहाँ हेरिदिनुहोस्। जुन ल्याउन पाइँदैन नल्याइदिनुहोस् र ल्याइसकेपछि हाम्रा कर्मचारीले यदि खोजे जफत गरे भने दुःखमा नमानिदिनुहोस्। म हार्दिक अनुरोध गर्छु।
हस् हस्, धन्यवाद, धन्यवाद आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबीसी खबर। नमस्कार।